जय ट्रफी एलिट कप क्रिकेट प्रतियोगिता आइतबारदेखि सुरु हुँदैछ। नेपाल क्रिकेट सङ्घ क्यानको आयोजनामा माघ 3 गतेसम्म चल्ने प्रतियोगितामा 4 टिम सहभागी हुनेछन्। प्रतियोगितामा गत फेब्रुअरीमा भएको प्रधानमन्त्री कप पुरुष एकदिवसीय क्रिकेट प्रतियोगितामा शीर्ष 4मा परेका टोली सहभागी हुनेछन्। नेपाल पुलिस क्लब सहित त्रिभुवन आर्मी क्लब, मधेस प्रदेश र बागमती प्रदेशले डेज क्रिकेटमा सहभागिता जनाउनेछन्। प्रतियोगितामा सबै टोलीले एक अर्कासँग एक एक खेल खेल्नेछन्। त्यसपछि शीर्ष 2मा रहने टोली फाइनल खेल्नेछन्। लामो समयदेखि भएको लङ फर्म प्रतियोगिता राष्ट्रिय टोलीका कप्तान रोहित पौडेल सहित धेरै खेलाडीले गुमाउनेछन्। रोहित पौडेल सहित अलराउन्डर दिपेन्द्र सिंह ऐरी, अनिल कुमार शाह, आसिफ शेख सहितका खेलाडीले एलिट कप गुमाउनेछन्। रोहित आसिफले गत फेब्रुअरीमा भएको प्रधानमन्त्री सशस्त्र प्रहरी बल एपीएफबाट खेलेका थिए। एपीएफ शीर्ष 4मा पर्न नसक्दा रोहित, आसिफ, सन्दीप जोरा, अविनाश बोहरा, लोकेश बम सहितका खेलाडीले एलिट कप गुमाउनेछन्। शीर्ष 4मा परेका टोलीले एलिट कप खेल्नेछन्। प्रधानमन्त्री कपको उपाधि जितेका दिपेन्द्रले अन्तर्राष्ट्रिय T20 ILT खेल्न युएई जानुपर्ने भएकाले उनले एलिट कप गुमाउनेछन्। उनी ILT golf जायन्ट्सबाट खेल्दैछन्। नेपाल प्रिमियर लिग एनपिएललाई उपाधि जिताएका मधेस प्रदेशका कप्तान अनिल कुमार शाहले पनि एलिट कप गुमाउनेछन्। एनपिएलका क्रममा घाइते भएसँगै उनले प्लेअफका खेल पनि गुमाएका थिए। तत्कालै रिकभर हुने नदेखेपछि मधेसले अनिललाई बाहिर राख्दै एलिट कप खेल्ने टोलीको घोषणा गरेको हो। यस्तै बागमती, मधेस, त्रिभुवन आर्मी र पुलिस क्लब बाहेक अन्य टोलीबाट प्रधानमन्त्री कप खेलेका खेलाडीले पनि एलिट कप गुमाउनेछन्।